हेलो साथीहरू नमस्ते। अहिले चाहिँ म अब ठ्याक्कै यो कोटेश्वर र जडीबुटी ठ्याक्कै कटेँ। यो जडीबुटीको पुल यतापट्टि हो होइन। म चाहिँ आज उदयपुर कटारी, काठमाडौँबाट उदयपुर कटारी मेरो घर जाँदैछु। अनि मेरो घर लहेर लहेर यो गाडीहरू यस्तरी रोकिदिनु खोज्छ, हामीलाई त छेकिहाल्छ, स्वाट यताबाट यता काट्दियो होइन। म लगनथरी आइसकेँ अनि मेरो घर जानु लागेको आज म चाहिँ। अनि अब यो आज यो बाटोको पहिला पनि भिडियोहरू त हालेको थिएँ, तर त्यो मेरो च्यानल चाहिँ सबै सस्पेन्ड भइदिएर मैले यो नयाँ च्यानल भएर फेरि भिडियो हाल्ने कोसिस गरेको छु। अब भिडियो के कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनुहोला। म चाहिँ अब भक्तपुर चाहिँ कट्न आँटिसकेँ। आज चाहिँ म यता पनौतीको बाटोबाट माथि निस्किन्छु। पनौती बाटो लागेँ म होइन, यो साइडबाट जाने हो, किनकि यताबाट आयो भने नि हुन्छ, यताबाट आउँदा नि हुन्छ। यो चाहिँ पनौती के अरे बनेपा बस पार्कबाट यता आएको बाटो हो। अनि एउटा यो बनेपा चोकबाटै पनि आउन सकिन्छ। त्यो चोकबाट आएको बाटो यो गाडी आएको बाटो हो भने म यताबाट आएँ बस पार्कपट्टिबाट। अब यहाँबाट चाहिँ यो पनौती जाने बाटो हो, सिधै यो पनौती जाने बाटो, यो पनौती जाने बाटो यताबाट गएपछि यो बाटो चाहिँ पनौती जाने बाटो। अब यहाँबाट 1 किलोमिटर समथिङ तल गएपछि चाहिँ त्यहाँबाट हामी लेफ्ट लाग्नुपर्छ होइन। लेफ्ट लागेपछि चाहिँ अनि हामी सिधा एकदम शान्त बाटो, धेरै गाडीको भिडभाड पनि हुँदैन, चट्ट जाने हो क्या त्यो बाटो। यहाँबाट चाहिँ ठ्याक्कै लेफ्ट लाग्ने हो। यतातिर राइट गयो भने चाहिँ यो पनौती जाने हो होइन, यता लेफ्ट जाने हो। अब लेफ्ट बाटो गएँ, यो बाटो सानो बाटो छ, यो बाटो शान्त हो क्या, कुनै गाडीहरू पनि आउँदैन, खासै भिडभाड पनि हुँदैन। के हो यो गाडी त बाटो बन्द छ पो जस्तो देखिन्छ त फेरि। म त सर्टकट हान्ने भएर यतैतिर अड्किन्छु कि क्या आज। ए यताबाट खोलेर रहेछ। ओ नो, पुरै हिलै हिलो पो रहेछ त। ओ ल हेर ल हेर, अझ हिलो अझ हिलो अझ हिलो, पुरै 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 चिप्लेला जस्तो छ त। ल फेरि ठ्याक्कै ट्रक आइदिएन न फेरि। ए गाह्रो छ गाह्रो, राइडर हो नि राइडर। यहाँबाट चाहिँ ट्याक्क यता लाग्ने, यहाँ लाग्ने बित्तिकै अब यताबाट सिधा गयो भने चाहिँ फेरि उहीँ धुलीखेलै निस्किने छ होइन। सिधा गयो भने चाहिँ अब यता लाग्ने हो क्या, राइट। राइट लागेर सर्लक्क यो बाटो नछोडिकन टुङ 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 गएपछि धुलीखेलदेखि पनि यता क्या, धुलीखेलमा झन् 4-5 किलोमिटर यतै निस्किन्छ। हेर्दै रहनु होला है त साथीहरू। गजब छ नि बाटो होइन, गजब छ अब। ए फेरि त्यति यो बाटो जाने हो। यहाँ एउटा स्कुल छ होइन, पछि तपाईँहरू आउनुभयो भने सजिलो हुन्छ। यहाँ माथि आए कच्ची रोड आइसक्यो। अब कच्ची रोड आएपछि यस्तै छ, तर धेरै गाडी हुँदैन, धुलो चाहिँ हुन्न क्या उताको जस्तो चाहिँ, यहाँ चाहिँ धुलो हुन्न। ल ठ्याक्कै आर्मी दाईहरू पो गुट्टु टुट्टु टुट्टु आउनुभयो त हौ। ल आर्मी दाईहरू कहाँसम्मको यात्रा हो आर्मी दाईहरूको। ल यहाँ रोड ठ्याक्कै आयो अगाडि होइन। यो रोडबाट चाहिँ अब यता लेफ्ट गयो भने चाहिँ फेरि धुलीखेल पुगिन्छ होइन। अब यहाँबाट राइट लाग्ने हो, हामी यहाँ आउँछौँ क्या, हामी यहाँ देख्नुहुन्छ यहाँ बोर्ड छ, यो बोर्ड हेर्नु होला, यो बोर्ड छ। यतापट्टि एउटा होटल छ, यो गाडी निस्केको ठाउँमा होटल, त्यहाँ पनि एउटा बोर्ड छ। त्यहाँबाट चाहिँ हामी जस्तै यताबाट आयौँ भने, यता पूर्वबाट गयौँ भने चाहिँ हामी त्यहाँबाट लेफ्ट लाग्नुपर्छ भने अब काठमाडौँ त बनेपाबाटै छिर्ने हो है। बाटो चाहिँ यस्तो छ, आनन्द। सब इलेक्ट्रिक गाडीहरू कुद्छ यो बाटो, म्याक्सिमम् इलेक्ट्रिक गाडीहरू। अहिले त यो बाटोमा त यहाँ अगाडि पनि इलेक्ट्रिक गाडी बसिरहेको छ हेर्नु न, जतासुकै इलेक्ट्रिक मात्रै इलेक्ट्रिक मात्रै छ। सुवाई सुवाई हान्ने हो हामी त्यही। अब एकछिन गाडी पुरै खाली छ अब यो यति बेला होइन, आउने पनि आइसक्यो, आउँदैछन्, जाने पनि गइसक्यो। अनि अहिले यो ठाउँमा चाहिँ गाडी रोड पुरै खाली छ, हेर्नुहोस् न पुरै हो, वारपार खाली छ। अब ननिष्ट हान्ने हो मैले, चुवाई चुवाई पारेर हान्ने हो। ल जस्तै छ है त। रमाइलो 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 रमाइलो। ल म चाहिँ अब काभ्रे पुरा काभ्रे हान्दैछु होइन। अब काभ्रे पनि कट्यो। ल अब हेर्नुहोस् है डम्फु पार्क, ल हेर्नुहोस् ट्याक्क डम्फु पार्क आइपुग्यो होइन। कत्रो डम्फु बनाएको क्या, मेरो घर पनि यत्तिको अग्लो छैन। निकै पहिला त तडक चडक थियो, झन्डाहरू नयाँ भइजाल चडक चुडुक देखिन्थ्यो। अहिले त खै हेर्नु न सबै सादा देखियो, एउटा डम्फु चाहिँ परैबाट क्लियर देखिन्छ, झन्डाहरू पनि सबै झरिसकेछ, थोर थोरै छ। त्यसले गर्दा रङ्गी चङ्गी चाहिँ देखिँदैन, तर डम्फू चाहिँ मजाले देखिन्छ, गेट राम्रो छ होइन। अब म चाहिँ अगाडि लागेँ, अब यहाँ हेरिराखेर हुँदैन, उदयपुर पुग्नुपर्ने छ, त्यसैले म चाहिँ लागेँ। तर म भिडियो सक्दो राख्ने कोसिस गर्छु। अब हेर्नु न, अब यताबाट होइन, यता यो पारिपट्टि कस्तो छ, पारिपट्टि टक्कै पुरै मुस्ताङ जस्तो क्या, उराठ लाग्दो सुक्खा। यति बेला यो सबै सुकेको बेला परेछ। अब यस्तै छ बाटो पनि, अलिअलि पानी छिर्दै रहेछ, चिप्लो चिप्लो होला जस्तो भइरहेको थियो, झन्डै चिप्ल्यो पनि। ल अब चाहिँ म कडक तरिकाले हानिरहेको छु, कडक तरिकाले हेर्दै रहनु होला। अब यो यस्तै छ। अब यो पूर्व यात्रा होइन, पहिला पनि मैले भिडियो त राखेको थिएँ अर्को च्यानलमा, तर अब अर्को च्यानल त हरायो, त्यो च्यानलको के कुरा गर्नु। अब यो च्यानलमा त्यो भएर अनि मेरो थर्ड भ्लग, फर्स्ट भ्लग त मेरो यो च्यानल सम्बन्धी जानकारी थियो भने दोस्रो भ्लग मेरो श्रीमतीको बिरामी सम्बन्धी, बिरामी ठ्याक्कै श्रीमती आएछ, म भिडियो बनाऊँ भन्दा भन्दै त्यही भिडियोलाई कन्टिन्यू गरेर राखौँ न त च्यानलमा भनेर राखेको छु। अनि आज चाहिँ अब यो राइड भ्लग चाहिँ यो हो मेरो होइन। स्वाइँ स्वाइँ हान्ने हो। यहाँको चाहिँ यो नि एकदमै मलाई यो ठाउँको चाहिँ खेती चाहिँ एकदमै मनपर्छ क्या। खेती चाहिँ यहाँ म हिँडेपछि पनि 3-4 बाली खेती उतारिसक्यो। अस्ति तोरी थियो, तोरी त्यस्तै राम्रो थियो। हेर्नु त्यहाँ मकै कस्तो छ, आमामामा ल हेर्नु मकै हर हर क्या हरियो कालो मकै होइन। यस्तो बाली भए पो बाली लाउनु पनि राम्रो हुन्छ। ल हेर्नु त दायाँ बायाँ पुरै यस्तो मकै छ, यस्तो त कहाँ हुन्छ अरू ठाउँमा। यहाँ त्यस्तो अब काठमाडौँको जस्तो त्यो खोला, बागमती खोलाको पुरै कालो माटो लाउने नै होइन, यहाँ त त्यही उको पानी लाउने हो र पनि हेर्नु त बाली कस्तो हुने क्या यहाँको अन्न बाली। यो चाहिँ मलाई एकदमै मन परेको ठाउँ पनि त्यस्तै होइन, बाली अन्न बाली पनि त्यस्तै। ल हेर्नु कस्तो छ अगाडि अगाडि होइन, टक्कै साह्रै राम्रो। अब अगाडि त मुस्ताङ जस्तो हेर्नु त पुरा मरुभूमि, चट्ट पुरै मरुभूमि, तल खोला, बिचमा खेती है, अगाडि पुरै डाँडा काँडा, एउटा छैन हरियो भन्ने, पुरै सुक्खा, सब सुक्खा लागेको छ। ल हेर्नुहोस् बाटो कस्तो छ बाटो, मैले पनि रन्काइदिने हो यहाँ पारेर। अनि पुरै बाटो पनि तलबाट यो खनेर यस्तो बनाएर बाटो बनाएको होइन कि अरू ठाउँमा जस्तो, यहाँ चाहिँ पुरा तलैबाट गाह्रो लाएर माथि पनि यस्तो गाह्रो लाएर सबैतिर गाह्रो लाएर निकालेको बाटो हो। त्यसले गर्दा धेरै राम्रो छ। ल हेर्नु त, वाह भ्यू हेर्नु न भ्यू, तल सुनकोसी, माथि बाटो, बाटो उस्तै चट्ट एउटै लाइनमा रङ लगाएको, यतापट्टि त्यो आड कि के भन्छ नि यो एउटै लाइनमा सरर मिलेको। अनि ल हेर्नु, ल हेर्नुहोस्, ल हेर्नुहोस् कस्तो छ। अब यहाँबाट झन् कस्तो देखिने होला यो घुमेपछि। ओ नो, ओ ल हेर्नु त, आहा कहाँ गयो जस्तो लाग्दैन, आफ्नै देश नेपाल हो जस्तो लाग्छ त्यो कसैलाई। तर मैले यो भिडियो मार्फत राख्ने कोसिस गरेको छु, सम्पूर्ण भ्युवर्सहरूले हेरिदिनु होला। यो बाटो आउनु भएको छैन भने आयो जस्तै लाग्ने बनाइदिएको छु मैले होइन। धेरै राम्रो छ नि त बाटो। यस्तो छ है। ल हेर्नु त अगाडि कस्तो टक्क क्या, ओह ओह ओह, यस्तो हेर्दा यता यस्तो होइन। यो चाहिँ अब के भन्ने, अब यहाँबाट त यस्तो राम्रो बाटो त हामीले अरू ठाउँ त नेपालको थोरै कमै मात्रै ठाउँमा पाइन्छ नि त यो यस्तो बाटो त। ल चट्ट हेर्नुहोस् त, आहा यो त पुल भयो। अब पुल पारी हेर्नु न, माथिसम्म गाह्रो लाग्यो क्या, टक्क गाह्रो। पहिरो भनेको कुरा त, माटो भनेको कुरा त झर्दै नझर्ने, टक्क गाह्रो लगाएर हो। तर आज खै किन गर्मीले लास्ट ग्याङ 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 पारिरहेको छ कि तलबाट पुरै जिउ पुरै ग्याङ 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 भइरहेछ, पुरा तातो बाफ आइरहेछ होइन। त्यो तातो बाफ सहनु पुरै फेरि एउटा ज्याकेट लगाएर आएको, सानो ज्याकेट, त्यसले त्यो अनि झोला सोला बोक्दा त ओ नो यस्तो गर्मी भइरहेछ कि। तर यो खोलाको छेउमा पनि यस्तो गर्मी हुँदा त पुरै तापहरू क्या तलबाट आएछ। ल हेर्नुहोस् त अब यो पुरै सेती देवी ऐना डाँडा भनेर सुन्नुभयो होला। तल सुनकोसी हेर्नुहोस् होइन, माथि ओ माथि ऐना डाँडा देखिसकेको छ, देखिन थालेको छ। अब त्यहाँ पुग्नुलाई धेरै समय छैन, अब पुगिहालिन्छ। राम्रो छ यो। अब के भन्ने, यो ठाउँको बयान गरेर सकिँदैन। यो देवी त अब सत्य पनि मान्छ। यहाँ त पहिला यही बाटो बनाउँदाखेरि पनि अनेकौँ बाधा अवरोधहरू भएर होइन यो देवीलाई यस्तो गर्नुपर्छ भनेर यहाँको मान्छेले अहिले सबैले यो बाटो हिँड्ने सबैले चाहिँ ऐना चढाउने गर्छ गाडीको होइन। मैले पनि पहिला एउटा मेरो गाडीको चढाएको थिएँ, त्यस पछाडि चाहिँ अब सधैँ के चढाउने भनेर एउटा चढाएपछि देउता हो, मनले मान्नुपर्छ। यहाँबाट सट्ट घुमेपछि अब आउँछ ऐना देवी अथवा सेती देवी। यो डाँडा त ऐना डाँडा भनेर फेमस भइसकेको छ होइन। यो डाँडाको मन्दिरको नाम चाहिँ फेरि सेती देवी मन्दिर हो है। सबैजनाले कतिले बुझ्नु भएको छ, अब यहाँ आउनेलाई त सबैलाई थाहा छ होइन, नआउनेहरूले पनि बुझ्नु होला। यो चाहिँ ऐना डाँडा सेती देवी मन्दिर। यहाँ सबै ऐना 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 चढाउने हो क्या सबैले यो ठाउँमा चाहिँ। अब आइपुग्नु लाग्यो होइन। यहाँ वल्लो छेउबाट पुरा पल्लो छेउसम्म क्या पुरै ऐनाको ऐनाको ऐना बिचमा रोडकै छेउमा टक्क मन्दिर छ होइन। मन्दिर पनि दर्शन गर्छु अहिले म, चट्ट दर्शन गरेर। ए ल हेर्नु त होइन, पुरै यो भित्तैभरि ऐनै ऐना हो यसरी। ओ ओए के गर्छ म दर हिल त पुरै आएर झन्डै हान्थ्यो यार, साला झन्न देवीले बचाउनु भयो। सिधै आएर क्या ट्र्याक्टरभन्दा अगाडिबाट आएर झन्डैमा हानिदिएको यार। कस्तो कस्तो हुन्छ क्या मान्छेहरू। ल ल रक्षा गर सेती देवी माता, रक्षा गर, रक्षा गर्नुहोस् है, रक्षा गर्नुहोस्। ल अब ढोग्ने होइन, ढोगेर टक्क अब हिँडेँ। अब यहाँ बसेर पनि हुन्छ। यो तल चाहिँ यो यतापट्टि ऐना डाँडा भयो भने यो तल्लो साइड, यो सुनकोशी साइड, सुनकोशीको पारी चाहिँ के भन्छ श्वेता खड्काले बनाएको माझी बस्ती। ऊ त्यो हरियो देखेको ठ्याक्कै उतापट्टि क्या, त्यो हरियो देखेको छेउमै माझी बस्ती बनाएको थियो। लथालिङ्ग खै के के भएर मिलेको छैन, अनि त्यो अहिले चालु छैन क्यारे, तर थुप्रै घरहरू चाहिँ बनाएको देखिन्छ। म यो तल बाटो मिल्यो भने देखाउँछु, तर बाटो सिधै जान्छ, देखाउनु मिल्दैन होला जस्तो लाग्छ मलाई। सिधै जान्छ बाटो, हेर्न सिधै जान्छ, फर्किन मिल्दैन, फर्किने भए भए देखाउन मिल्थ्यो। नेक्स्ट भिडियोमा म त्यो श्वेता खड्काले बनाएको माझी बस्तीको पनि भिडियो राख्ने कोसिस गर्छु। अहिले त म कटिहालेँ है। सम्पूर्ण भ्युवर्सहरूले कस्तो लागेको छ भिडियो भन्नुहोला, हेर्दै गर्नुहोला। अब सबै अब के गर्न सकिन्छ र बाटोको भिडियो, बाटोमा क्यामेराले कति क्याप्चर गरेर त्यो खिच्ने हो होइन। ल हेर्नु त गाडीहरू यति धेरै आउँछ, घामले यति पोलेको छ, यति गर्मी भएको छ, तनाव छ, तनाव छ। ल है सबैले माया गरिदिनु होला मेरो च्यानललाई। अब यो च्यानल पहिला अलि अर्कै प्रकृतिको थियो भनौँ न, अर्कै अर्कै तरिकाले न्युजहरू, न्युज साइट जस्तो थियो क्या, इन्टरभ्यूहरू, घटेका घटनाहरू सम्बन्धी यो च्यानलमा भिडियोहरू हुन्थ्यो भने अहिले चाहिँ मैले यसलाई चाहिँ इन्टरटेनमेन्ट मेरो दैनिकी, म अहिले चाहिँ यसलाई मेरो दैनिकी राख्ने, ब्लग मार्फत राख्ने भनेर मैले चाहिँ यो च्यानल युज गरेको छु। त्यसैले पहिलाको भ्युवर्सहरूलाई केही अनौठो लाग्ला, तर मैले सकेसम्म दिक्क नलाग्ने, राम्रो लाग्ने, राम्रो राम्रो ठाउँको भिडियोहरू मात्रै राख्ने कोसिस गर्छु। अब गाउँमा गएर पनि गाउँले पुरै लोकल परिवेशको भिडियोहरू राख्छु। त्यसैले सबैजनाले आज देख्नुहुन्छ म मेरो घरमै पुग्ने हो क्या, आज म कहीँ बस्दिनँ। कटारीमा गएर खाजासाजा खान्छु, कोइला सेकेबान्डा भान्साघरमा खाजासाजा खाने हो। अनि त्यस पछाडि खाजा खाइसकेपछि एकछिन बसेर म घरै जाने हो क्या, गाउँमा गएर गाउँमै बस्ने हो। मेरो गाउँको घरहरू अनि भोलिबाट गाउँतिरको केही कुराहरू सबै देखाउने छु। ल हेर्नुहोस् त कस्तो छ। ओ नो, बाटो हेर्नुहोस्, बाटो यताबाट जाने सट्ट पारी घुम्ने है। आहा, बाटो भनेको चाहिँ यो हो क्या, यस्तै बाटो नेपालले त कहाँ बनाउन सक्छ। यो पनि चाइनिज कि जापानिज कसले बनाएको अरे होइन। यो पर पनि त ऊ छ नि त, अब यो के अरे यहाँ बनाउँदैछ चाइनिजले, के भन्छ त्यसलाई, हाइड्रो क्या, हाइड्रो अनि सुनकोसीको पानी चाहिँ लगेर मरिड नगरपालिकामा चाहिँ पुरै खेती हो कि त्यहाँदेखि तलतिर मरिड खोलाले भेट्ने जति। अब यहाँको त यति पानी विद्युत निकाल्ने पानी लगेपछि त त्यो त एरिया त्यो खोलाले भेट्ने त सबलाई पानी त 24 के अरे 12 महिना हुने भयो नि त होइन। कस्तो क्या, एक आँप के अरे के पो भन्थ्यो, एक काम दो शिकार कि के भन्थ्यो, त्यो भएर त्यस्तो पनि हुने सम्भावना चाहिँ यो पारी है पर है, तर त्यो बनाउँदैछ त्यहाँ होइन। त्यो पनि अहिले म देखाउँछु भिडियोमा तपाईँहरूलाई है। त्यस्तो त्यस्तो विकासहरू चाहिँ भएको राम्रो क्या होइन त विकास। अब आइसक्यो यहाँबाट देखिन थालिसक्यो। यो पारी ड्याम बाँध्ने ठाउँ हो, त्यहाँ पुरा मेसिन लगाएर काम गरिरहेको छ। उता पारी पनि गर्दैछ, पहिला चाहिँ पारी मात्रै गर्थ्यो पहिला म जाँदा, अहिले चाहिँ वारी पनि गर्न थालेछ। यहाँबाट चाहिँ सुरुङ छेडेर डाइरेक्ट उता यो डाँडा पल्लोपट्टि क्या, यो देखेको अगाडिको हरियो डाँडा छ नि, अहिले त छोपिन लाग्यो होइन। भनेपछि यो गाडी आएपछि म देखाउँछु अहिले त्यो डाँडा। त्यो डाँडा सर्लक्कै छेडेर होइन, अनि त्यो डाँडा छेडेर चाहिँ अनि भित्रभित्रबाट डाइरेक्ट पानी चाहिँ उहाँ निकाल्ने हो क्या मरिडमा। अनि उहाँ चाहिँ हाइड्रो बनिसकेको छ, अनि त्यहाँ गएर चाहिँ विद्युत निकाल्छ। विद्युत निकालेपछि अनि पानी त निस्किन्छ खोलामा, अनि मरिड खोलामा जान्छ। मरिड खोला कहिले पनि सुक्दैन होइन यहाँबाट। अनि मरिड खोला नसुक्ने बित्तिकै त अनि जहिले पनि खेती लगायो भयो, पानीको आवश्यक खेतीलाई चाहिने भनेको पानी हो। पानी प्रशस्त भएपछि लो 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 गाडी आयो, फेरि रोक्नु पऱ्यो। ए यहाँ यस्तो रहेछ नि त, यहाँ गाडी बिग्रिएर रहेछ। यहाँ तल हेर्नु त पुरै मेसिन लगाएर यहाँ यताबाट अब ड्याम बाँधेर यहाँबाट पानी निकालेर लगेर चाहिँ पानी बाँधेर लगेर निकालेर होइन यहाँ बाँध्ने। अनि यो घुम्ती ठ्याक्कै यो घुम्ती कट्ने बित्तिकै चाहिँ यहाँ यस्तो बनाएको छ। अब त्यो म देखाउँछु फेरि, यहाँ पालेले भिडियो खिच्नु दिँदैन क्या यो भित्रको, मलाई थाहा छ पहिला भिडियो खिच्नु मिल्दैन भन्छ। अहिले त नेपाली बस्छ, पहिला त अझ चाइनिजै बस्थ्यो यहाँ त यहाँ क्या। अनि ल हेर्नु यो हरियो हरियो जस्ता लाग्छ नि, यो जस्ता भित्रबाट चाहिँ देख्छ भनेर क्या हामीले देख्छ भनेर जस्ताले पुरै बेर छ। ऊ यहाँ अगाडिबाट चाहिँ देखिन्छ क्या, हेर्नु म देखाउँछु ल रोकेर। त्यहाँ पाले हुन्छ, पाले दाइ पानी लगाइराख्नु भएको रहेछ एकजना, अर्को पाले दाइ भित्र रहेछ। यहाँबाट यता हेरौँ है त, ल हेर्नु त हो त्यस्तो त्यस्तो मिसिनले पुरै सुरुङ खनाएको छ क्या यहाँबाट। अनि पानी स्वाट्टै छिराउने हो, छिराएपछि उता निकाल्ने हो क्या, यहाँबाट छिराएको पानी चाहिँ उता निकाल्ने हो। पहिला चाहिँ यहाँ यो बाहिर चाहिँ नेपालीहरूले काम गर्छ सबै, यता यता सबै नेपालीहरू छ कि होइन। यो भित्र सुरुङको काम सबै चाइनिजले गर्ने हो क्या। यस्तै छ अब होइन त। ल है हेर्दै हेर्नुहोस् है, हेर्नुहोस् गजब गजबको भिडियोहरू होइन। अब म चाहिँ यहाँ ठ्याक्कै मैले बिचको भिडियो चाहिँ राखिनँ, म चाहिँ एकैचोटि विमान आइपुग्नु लागिसकेँ। अब विमान चाहिँ यो पर हो, त्यहाँ पर हो विमान, त्यहाँबाट चाहिँ म लेफ्ट लाग्ने हो कि यस्तो लेफ्ट र सिधा गयो भने चाहिँ उता बर्दिवास जान्छ यहाँबाट होइन। तर म यहाँबाट लेफ्ट लाग्ने। यहाँ कति किलोमिटर रहेछ यहाँबाट, 39 किलोमिटर, ए 49 किलोमिटर रहेछ उता यहाँबाट कटारी चाहिँ, उदयपुर कटारी। अब बाटो चाहिँ पुरै पुरै सम्म हो क्या फेरि। अब यहाँ चाहिँ यति बेला त झन् गाडी पनि त्यति धेरै हुँदैन, यहाँ त गाडी पनि त्यस्तो हुँदैन, त्यही पनि होइन गाडी पनि हुँदैन। गर्मी चाहिँ लास्टै भइरहेको छ यहाँ पनि, हफ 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 हानिरहेको छ। अब त रन्काइदिने हो मैले त, रन्का बुद्धे रन्का भनेर पुरै बटारिदिने हो। हेर्नु न यी ज्यान पनि दुख्यो, गर्मी पनि भयो। अब अगाडि गएर एकछिन बस्छु, अनि बसेपछि त्यस पछाडि अनि टिङ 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 हान्ने हो नि त। कस्तो लागिरहेछ तपाईँहरूलाई मेरो भिडियो हेर्दै गरिरहनु भएको छ, के कस्तो लाग्छ प्रतिक्रिया दिनु होला है त। अब यस्तै छ, यस्तै त रहेछ नि माया जाल पनि। मान्छेहरू पनि हेर्दैछ फेरि। अब यहाँ अगाडि सट्टै जाने हो। के भन्ने अब यो बाटो हेर्नु न, जति कुदायो उति कुदाउन मन लाग्छ, जति बटार्यो उति कुद्छ। यो 80 90 100 त नर्मल हो क्या यो बाटोमा कुदाउने हो भने त। बाटो हेर्नु न पुरै यहाँ तिनवटा गाडी अट्ने खाले बाटो छ, अनि काहीँ केही छैन, खुल्ला हानिदिने हो। गाह्रो छ है, गाह्रो छ, गाह्रो छ, गाह्रो छ, गाह्रो छ। ल हेर्नुहोस्, ल हेर्नुहोस् कति कुद्छ, कति कुद्दो रहेछ, कति कुद्दो रहेछ। 97, 100, 102 होइन। ए नकुदाउँ धेरै, कन्ट्रोल कन्ट्रोल बाबा, 104। अब त म त कन्ट्रोल गरेँ, अगाडि पनि गाडी आउँदैछ, यसरी कुदाउनु हुँदैन, बिस्तारो कुद्ने हो। जिन्दगी है तो सब कुछ है, जिन्दगी नहीं है तो कुछ नहीं भी नहीं है भने जस्तो धेरै कुदेर हुँदैन क्या जिन्दगीमा, बिस्तारो। अस्ति नै म धरान जाँदा एक्सिडेन्ट भएर कस्तो अहिलेसम्म मेरो यहाँ खुट्टा ठिक भएको छैन।
यो चाहिँ अब यो झुङ्गा आयो क्या, झुङ्गा, झुङ्गी, झुङ्गी कि झुङ्गा भन्छ यहाँ अगाडि चाहिँ झुङ्गा। पहिला चाहिँ यस्तो खाल्टामा थियो त्यहाँको चाहिँ बजार, झुङ्गी बजार। अनि अहिले त्यहाँ यतापट्टि पुल बनाइदियो, पुल बनाइदियो उनीहरू खाल्टामा पऱ्यो, त्यहाँ मान्छे नजाने भयो। अनि पुरै माटो उठाएर हेर्नुहोस् है, मेरो चाहिँ यहाँको अब यो कुदाइ चाहिँ स्पिड चाहिँ यसको 80 90 100 भयो भने यसले पर आवर कति गर्छ भन्ने कुरो चाहिँ यहाँ देखाउँछ क्या। पर आवर चाहिँ मेरो अहिले 65, एक घन्टामा मैले 65 किलोमिटर पार गर्छ भनेर देखाउँछ क्या यसले। यहाँ त्यतिसम्म गइरहेको छ। अब यहाँ झुङ्गी बजार चाहिँ यो अगाडि हो होइन, झुङ्गी झुङ्गी। यहाँ चाहिँ विशेष गरेर आलु पराठाहरू, ए आलु चपहरू क्या, आलु चपहरू बनाउँछ। यो पुल पारी ठ्याक्कै यहाँ पुल आउँछ अब होइन, अनि पुल पारी ठ्याक्कै यतापट्टि राइट साइडमा, यो साइडमा ठ्याक्क पराठाहरू बनाउँछ। यहीँ तल थियो पहिला चाहिँ, अहिले चाहिँ माथि नै बनाएको छ, झुप्री छ क्या सबै। अब यहाँदेखि चाहिँ हान्ने हो, स्वाइँ स्वाइँ हान्ने हो होइन। यहाँदेखि 500 मिटर जति पर कमला खोला छ। ओ कटारी 37 किलोमिटर अझै भनेपछि म पर आवर 65 किलोमिटरको दरले छु भने 37 भनेपछि 35 मिनट म यहाँबाट कटारी पुग्छु यत्तिकै गएँ भने होइन। ल आर्मी नै आर्मी छ त, अहिले पनि उहाँ आर्मी भेटेको, अहिले नि यहाँ आर्मी, दो आर्मी। यो अगाडि चाहिँ कमला खोला पुल छ। अनि कमला खोला पुल, कमला नदी भन्छ। अब यो नदीको चाहिँ विशेषता के हो भने यो नदी अनि ठाकुर खोला र ताउ खोला मिसिने सङ्गम स्थल तल त्रिवेणी भन्ने ठाउँ छ। त्यो त्रिवेणीमा चाहिँ प्रत्येक वर्षको माघको 1 गतेबाट 15 गतेसम्म मेला लाग्छ होइन। अनि ठुलो मेला लाग्छ। यहाँ यो अगाडि यो पुल देखिरहेको छ, यहाँदेखि सट तलतिर बग्छ क्या। अनि तल चाहिँ गजबको मेला लाग्छ 15 दिनसम्म। अनि त्यहाँ चाहिँ सबैले भाकलहरू बुझाउने, माग्ने होइन, आशीर्वाद माग्ने, पुर्याउँछ कमला माईले भन्छ, रक्षा गर कमला माई, रक्षा गर्नुहोस्, रक्षा गर्नुहोस्। अब यहाँबाट सर हान्ने हो, गजबले जति कुदाइहरू कम त लामो छैन पुल होइन। यता वारी पनि सिन्धुली नै हो, पारी पनि सिन्धुली नै हो। यो चाहिँ फेरि दुवैतर्फ सिन्धुली हो क्या। अनि कमला माईमा चाहिँ शक्ति छ, त्यही भएर सबैले कमला माई कमला माई कमला माई भन्नुहुन्छ नि। सबैजनाले आशीर्वाद दिनु होला यसै भिडियो मार्फत। यहाँ चाहिँ अस्ति एउटा मेला पनि लागिरहेको थियो, अहिले चाहिँ मेला उठिसक्यो। मेला खासै सक्सेस भएन कि जस्तो लागेको छ मलाई। सामान त 3 महिनासम्म नि उठाएको थिएन त्यो पिङहरूको सामान, त्यो रमाइलो मेलाहरूको क्या। अब त्यो नाफा भयो भने तुरुन्तै उठाएर लान्छ क्या अरे, तिनीहरूले पनि घाटा भयो भने बिस्तारै लान्छ क्या। ल ओके, सबैजनाले हेर्दै रहनु होला। अब यो मैले सक्दो कटारी, काठमाडौँबाट कटारीसम्मको सक्दो, कटारीबाट मेरो गाउँसम्मै भनौँ न, कटारीसम्म के भन्नु, मेरो घरसम्मको भिडियोहरू चाहिँ सक्दो छोटो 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 स्पेसल ठाउँको राख्ने कोसिस गरिरहेको छु। अब तपाईँहरूले कस्तो लाग्छ होइन, राम्रो लाग्छ भन्ने चाहिँ मैले आशा गरेको छु। राम्रो मानिदिनुहुन्छ भन्ने, राम्रो मानेर मलाई सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा गरेको छु। सपोर्ट स्वरूप तपाईँहरूले भिडियोलाई सेयर, लाइक अनि मेरो च्यानललाई सब्सक्राइब गरेर माया दर्शाइदिनुहुन्छ भन्ने चाहिँ मैले पनि होइन आशा गरेको छु। सबैजनाले गरिदिनु होला, माया गरिदिनु होला है। ल साथीहरू, अब त्यस्तै हो, म पनि कटारी करिब करिब आइपुग्ने बेला भइसकेको छ। अब यहाँबाट 10-15 मिनटमा पुग्छु है। अब कटारी चाहिँ कस्तो छ तपाईँहरूलाई म देखाउँछु। कटारीको चाहिँ पूर्ण भिडियो राख्ने कोसिस गर्छु। म कैलाश सेकुवाना भान्साघरसम्म पुगेर खाजा खाने प्लान गरेको छु भनेपछि ल अब कटारी आउनु लाग्यो। अब हेर्नुहोस् है, अब चाहिँ कटारी आउनुलाई धेरै ल यो चाहिँ कटारीको दुईवटा यहाँ पुरा 4 लेन छ क्या, उता र यता होइन। यताको चाहिँ फुटबल ग्राउन्ड हो यो चाहिँ football ground, Katari football ground. उयो अगाडिको चाहिँ कबड हल हो फेरि त्यो। त्यहाँबाट यता राइट गयो भने चाहिँ मिर्चा लानहरू जान्छ भने, अनि यता चाहिँ कटारी बजार हो क्या। अनि त्यहीँबाट फेरि अलिक पर गएर उकालो त्यो पुलबाट माथि चढिसकेपछि अनि त्यहाँबाट लेफ्ट लाग्यो भने चाहिँ हामी फेरि पूर्व धरान काँगाडीभित्र सबै जान्छौँ। यो चाहिँ कटारी बस पार्क है। यता चाहिँ फेरि यो पूर्व उता जाने भयो, यता left side Katari bus park. अब म चाहिँ कटारी बजार चाहिँ यो लेफ्ट साइडतिर जान्छु क्या। ल सबैलाई स्वागत छ कटारी बजारमा, हाम्रो बजारमा होइन। कटारी बजारको गेट हेर्नु न, गेट welcome gate यस्तो छ है। टक्क कटारी बजार यो हो। अलिकति यहाँ चाहिँ भिडभाड भन्दा मासतिर, अलि मासतिर चाहिँ भिडभाड भन्छ अलिक। अनि यहाँ अगाडि तपाईँले देखिसक्नुभयो अगाडि अलिकति गोलो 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 देख्न थालिसकेको छ नि हो। त्यो चाहिँ भूगोल पार्क हो क्या। पहिला चाहिँ त्यो गोल पार्क भनेर यस्तो गोलो घेरेर मात्र राखेको थियो। योभन्दा अगाडिको मेयर ज्ञानेन्द्र श्रेष्ठज्यूले चाहिँ यसलाई चट्ट फेरि संरचनाहरू थपेर 7-8 जना मान्छे, 7 जनाले हो क्या बोकाएर टक्क भूगोल बोकेर यो चाहिँ यसरी भूगोल पार्क बनाएको छ। सबैले कटारीमा आउने मान्छेले एकपल्ट फोटो खिच्ने ठाउँ हो क्या यो चाहिँ कटारी भूगोल पार्क। यो चाहिँ एउटा साह्रै उदाहरणीय काम गर्नुभएको पहिलाको मेयर साहबले। यो चाहिँ भगवती मन्दिर हो हाम्रो कटारी बजारको। यो मन्दिर त पहिल्यैदेखि होइन, जत्रो रोड बने पनि यो मन्दिर यहाँ बिचमा बसिरहन्छ। बजार चाहिँ यही हो विशेष होइन। यो अगाडिबाट चाहिँ अब माथिबाट चाहिँ कैलाश सेकुवा भान्साघर चाहिँ यहाँबाट चाहिँ 500-600 मिटर माथि छ। म जाने बाटो पुरै देखाउँछु। भगवती मन्दिर भयो होइन, यो माथि सर आइरहनु भएको छ। तपाईँ जबसम्म पेट्रोल पम्प आउँदैन, पेट्रोल पम्प नआइन्जेलसम्म चाहिँ अगाडि सही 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 आयो हुन्छ क्या। यहीँबाट गए पनि पुग्छ पुग्नु चाहिँ, यो पोलभन्दा उतापट्टिबाट यो टिफरकै छेउबाट यस्तो लेफ्ट गएर पनि पुगिन्छ पुग्नु चाहिँ होइन। तर सिधा बाटो जाने भने सिधै बाटो जाने। माथि एउटा पेट्रोल पम्प आउँछ, पेट्रोल पम्पदेखि माथितिर चाहिँ उता चुनढुङ्गा बोक्नु जाने क्या, सोरे सिमेन्ट प्रणालीको चुनढुङ्गा बोक्ने जाने ठाउँ छ। अनि त्यहाँबाट चाहिँ अनि माथितिर नजाने, तलतिरपट्टि गएपछि कैलाश सेकुवा भान्साघर आउँछ क्या। यो चाहिँ अब आउन आँटिसक्यो हेर्नु है। अब यहाँ अगाडिबाट यहाँ बजाज सोरुम छ। अनि अब यो स्टिकर हाउस हो, यतापट्टि यामाहा सोरुम छ। ऊ त्यो अटो राखेको भन्दा अलिक उताबाट अटो राखेको यहाँबाट चाहिँ यतातिर चाहिँ मासतिर चाहिँ दाहिने साइड चाहिँ सोरे सिमेन्ट जाने भयो भने लेफ्ट साइड जाने। ए अगाडि बाटो पुरै बनाउँदै रहेछ फेरि फ्याक्ट्रीको गाडीले, कम्पनीको उसले बाटो बनाउँदो रहेछ। बाटो अब अहिले त अप्ठ्यारो अप्ठ्यारो भएको छ। अब मैले चाहिँ यहाँबाट गरिदिउँ के अरे, यतापट्टिबाट यता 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 यताबाट गरिदिउँ। हैट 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 हैट। ल देख्नु थालेँ है कैलाश सेकुवा भान्साघर गाडीहरू टक्क बसिरहेछ हौ होइन। गाडी हेर्नु न, भात खाने गाडीहरू यही अगाडि हो कैलाश सेकुवा भान्साघर चाहिँ पुरै दामी छ नि। यहीँदेखि उता पुरै फ्री छ होइन ठाउँ, स्पेस। यता हेर्नु त लेफ्ट साइडमा यता गाडीहरू चाहिँ लोड लिएर आएको गाडीहरू। यो चाहिँ अब यहाँ चाहिँ म यहाँ बाइक राख्छु, त्यस पछाडि ल हेर्नुहोस् कैलाश सेकुवा एन्ड भान्साघर। यति बेला चाहिँ दिउँसै भएर खासै मान्छे रहेन रहेछ, मैले देखिनँ। भित्र दुई तिनजना हुनुहुँदो रहेछ। कैलाश सेकुवा एन्ड भान्साघर यतापट्टि पनि मान्छे हुनुहुँदो रहेछ हो। अनि यस्तै छ यो हो है। यहाँ चाहिँ ए टु जेड आइटमहरू काठमाडौँमा पाइने सम्पूर्ण आइटमहरू यहाँ पाइन्छ होइन। यो कैलाश सेकुवा एन्ड भान्साघर चाहिँ अब माथि पनि बस्ने ठाउँ छ, भित्र पनि टक्कै सबै बाहिर काउन्टर छ, आनन्द छ क्या यहाँ। ल अब म चाहिँ होइन कैलाश सेकुवा एन्ड भान्साघरमा खाजा नास्ता खाएँ। अब त्यो चाहिँ मैले फेरि ठ्याक्कै मोबाइल र गोप्रो चार्ज गरेँ, त्यसले गर्दा भिडियो खिच्न सकेन। म चाहिँ अब गाउँ जाँदैछु। यहाँबाट गयो भने पनि मेरो गाउँ चाहिँ पुग्छ। यो ट्रक जान खोज्दैछ, यो बाटो गयो भने मेरो गाउँ चाहिँ पुग्छ। यो भगवती मन्दिरबाट लेफ्ट लागेर पनि सिधै जाँदाखेरि झन् यो चाहिँ 8 किलोमिटर मात्रै हो होइन। यहाँबाट चाहिँ 9 किलोमिटरमा घरै पुग्छ। अब अलिक परबाट चाहिँ अगाडिबाट चाहिँ यता गयो भने चाहिँ लाग्छ 14-15 किलोमिटर, तर बाटो चाहिँ राम्रो छ। फेरि यताको बाटो यसपालि बनाएको छ, अलिक पिच पनि छ। फेरि आधी बाटो त मदन भण्डारी लोकमार्गै भइहाल्यो, त्यहाँबाट 2 किलोमिटर फेरि उता पिच छ। अनि 4 किलोमिटर जति मात्रै मैले कच्ची हिँड्नुपर्छ क्या। त्यो भएर म चाहिँ यताबाट जान्छु। ल है ल, अब कटारी बजारमा यस्तै हो। कटारी बजार सबै हेरिहाल्नु भयो होला, बजार यही नै हो होइन। यहाँबाट अघिको मैले देखाएको कटारीको गेट उताबाट आउँदाखेरि आएको, अब फेरि त्यही गेट हुँदै म जाँदैछु। त्यहाँबाट टक्क यहाँ पुल आउँछ, ताउखोला पुल यो अगाडि। अनि त्यो पुलको उकालो चढेपछि ठ्याक्कै लेफ्ट लाग्ने हो क्या। लेफ्ट लागिसकेपछि पुरै अनि उता धरान, काँकडभित्ता, विराटनगर, इटरी, दमक, झापा होइन, सबै पूर्व जाने बाटो आउँछ यो अगाडिबाट चाहिँ। यहाँ गेट छ होइन, यो गेटबाट खोला आउँछ। खोलाबाट चाहिँ अनि उकालो चढिसकेपछि त्यता जाने बाटो आउँछ। तर म चाहिँ यहाँ हाम्रो असार के गर्दै हुँदो रहेछ, चेक ब्याक होला होइन। अब के गर्ने, यस्तै त हो नि ड्युटी डाउटी। ओ बुढो के गरे यो बाँस, पुरै बाँस त बुढोले तेर्स्याएर यार, यस्तो सिधा बनाएर बोक्नुपर्छ नि। हामी त मैले त देखेँ अहिले कोही उस्तै खाले रन्केर आउने खाले भेटायो भने त अनि बुढोको बाँस देख्दैन लमै। अहिले मान्छेको यहाँ त नराम्रो घटना पो हुन्छ। ऊ यसरी बोक्नु पऱ्यो नि बाँस त यार, सिधा बनाएर। बुढो त यता आएर यता तेर्स्याएर बोक्छ, कस्तो रहेछ यार। यो सिधा गयो भने चाहिँ मिर्चा लान पुग्छ क्या। यो सिधा चाहिँ, यो सिधा गयो भने चाहिँ यता गयो भने चाहिँ मिर्चा लान जनकपुर जाने बाटो यिनीहरू हुन् होइन। अब यताबाट म चाहिँ लेफ्ट लाग्यो, अब लेफ्ट सेलेलेलेलेलेलेलेले सेलेलेलेलेले जाने हो क्या म चाहिँ होइन। ल ओके साथीहरू, म अगाडि जाँदैछु, मेरो गाउँ जाने बाटोहरू सबै देखाउँछु होइन। ए अगाडिबाट ट्याक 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 जाने हो क्या यताबाट होइन। यो पुल यतापट्टि होटलै होटल छ, यता पनि होटलहरू छ। तर यो चाहिँ अब उता चाहिँ कोइला चाहिँ अलिक होइन त्यस्तै हो होइन। म चाहिँ यहाँ आइसकेँ है, बिचको मैले राखिनँ। अब ट्याक्क अब यहाँबाट फेरि आफ्नो गाउँ सुरु हो नि त, त्यसले गर्दाखेरि यो पुल चाहिँ नयाँ बनेको पुल हो कि अस्ति भर्खर यो कोशी प्रदेश अथवा 1 नम्बर प्रदेशको चाहिँ मुख्यमन्त्री केदार कार्कीज्यूबाट उद्घाटन भएको हो। आज एक महिना पनि भएको छैन उद्घाटन भएको। सबैजना यसरी बेलुका मान्छे हेर्नु पनि आउँदो रहेछ। पहिला नभए हामी यो तल तलबाट हिँड्थ्यौँ क्या, यो पुल नबन्दाखेरि त वारीको गाडी यो पारीको मान्छे असार साउनमा खोला बढिसकेपछि यता हामी 7 नम्बरको मान्छे चाहिँ 6 नम्बरमै गाडी बाइक छोडेर आउनु पर्थ्यो कि यो बाटो आउँदा। यो खोला यो हेर्नु त, यो खोला यहाँ तर्नु सक्थेन। अनि अब त त्यो पीडाबाट चाहिँ हामी मुक्त भयौँ। तर एउटा दुःखको कुरा चाहिँ के छ भने यहाँ हो क्या 7 नम्बर एरियाको सिमाना चाहिँ यो ठाउँ हो, यो पुलसम्म हो। पारिपट्टि 6 नम्बर वाडा हो, यता 7 नम्बर वाडा हो कटारी होइन। तर यहाँ यो लास्ट सिमाना हो। यहाँबाट चाहिँ समथिङ 20 किलोमिटर पर पनि होला क्या वाडावासीहरू, त्यहाँसम्म पनि अराउन्ड हाम्रो वाडाले कभर गर्ला। तर त्यहाँको मान्छे चाहिँ यो छेउमा वल्लो छेउमा आउनुपर्छ क्या वाडा कार्यालय चाहिँ। हेर्नु यहाँ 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 यो यतापट्टि यता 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 म देखाउँछु तपाईँहरूलाई होइन। यहाँ छ क्या वाडा कार्यालय चाहिँ। यहाँदेखि चाहिँ हाम्रो यता घरै छैन क्या कसैको, 7 नम्बरवासीको कसैको घरै छैन वाडा कार्यालय यही हो हेर्ने, उता घरै छैन, उता 6 नम्बर सुरु भयो क्या। अनि 7 नम्बरको वाडा कार्यालय चाहिँ ल्याएर यहाँ राख्दैछ। अनि यो माथि देखेको डाँडाहरू छ नि त्यो हरियो डाँडाहरू, त्यहाँको मान्छे पनि यहाँ आउने हो क्या। त्यो हाम्रो 7 नम्बरको मजदपुर टपी डाँडा हो क्या। त्यो डाँडाको मान्छे पनि एउटा सिफारिस लिनुको लागि यहाँ आउनुपर्छ भनेपछि वाडा कार्यालयमा एउटा सिफारिस लिनु आउनुको लागि अहिलेको जमानामा हामी जस्तो साधन नहुने मान्छे त एक दिनको समय छुट्याएर आउनु पऱ्यो। त्यो पनि बिहानै हिँडेर 10 बजे यहाँ आइपुग्नु पऱ्यो। अनि 10 बजे काम सकेर त्यो माथि डाँडा डाँडाको छ नि, उताको डाँडा यताको डाँडा, तिनीहरू त अनि के गर्छ भन्नु त। त्यसले गर्दाखेरि यहाँको जनप्रतिनिधिज्यूहरूले त्यो कुरा चाहिँ विचार गरिदिनु पर्ने थियो क्या होइन। यो त अप्ठ्यारो हो नि त यार। यो कसैले कुरा गर्दैन यो बारेमा यार। मलाई चाहिँ किन यस्तो गरे होला जस्तो लाग्छ एउटा होइन। त्यो हरियो डाँडा छ नि, त्यो डाँडाको मान्छे यहाँ आउने हो भने त्यहाँबाट यता यता मजदपुर, त्यो मजदपुर भयो त्यो चाहिँ ऊ होइन, यता टपी, त्यो टपी र मजदपुरको मान्छेलाई पाइक पर्ने ठाउँ सेन्टरमा राख्नु पऱ्यो नि त यार। केटाहरू हाई हाई भन्दैछ, पुरा ब्लग हो भन्दैछ पछाडि होइन। यस्तो त यस्तो पनि गर्ने हो। यो चाहिँ यो बारेमा चाहिँ अब हुने नेताज्यूहरूले चाहिँ, अहिले भएको नेताज्यूहरूले पनि केही पहल र अब हुने नेताज्यूहरूले पनि वाडाको मात्र होइन, नगरको होइन, क्षेत्र प्रदेशको सङ्घको सम्पूर्ण प्रतिनिधिज्यूहरूले चाहिँ यो बारेमा सोचेर 7 नम्बरको वाडा कार्यालय चाहिँ एउटा बिचमा स्थानान्तरण गरिदिएदेखि सबैलाई राम्रो हुन्थ्यो भनेर म चाहिँ भन्न चाहन्छु र ध्यान आकर्षण पनि गराउन चाहन्छु। ल ल ल, यो टिप्परले जानै दिएन यार, के लिएर आएको रहेछ यसले, बालुवा ल्याएको जस्तो छ। यहाँ अगाडि काम हुँदै होला, त्यहाँको लागि ल्याएको होला। अब चाहिँ मैले यसलाई कट दिन्छु। अब डोलो छ। हाम्रो वडा अध्यक्षज्यूहरू चाहिँ अगाडि छन् होइन, अहिलेको वडाज्यू, अहिले पहिलाको चाहिँ अहिले पछाडि थियो। अब उहाँहरूकै वडा भएर पनि यो नजिकै राखिदिनु भएको हो कि, अब त्यो चाहिँ उहाँहरूको कुरा हो, नत्र अलिकति पहल चाहिँ गर्नुपर्ने हो जस्तो लाग्छ मलाई। अब ल म चाहिँ अब चाहिँ मैले बिचको भिडियो चाहिँ राखिनँ, किनकि भिडियो धेरै लामो भयो। मेरो घर आइपुग्न लाग्यो, म रात रात पर्न लागिसकेको छ, मधुरो मधुरो आइसकेको छ भिडियो पनि होइन, मधुरो मधुरो हुँदैछ। त्यसले गर्दा यस्तो छ बाटो मेरो घरको चाहिँ। अझ त्यो अहिलेको त राम्रो भयो त्यताको बाटो होइन, मेरो घरको चाहिँ बाटो फेरि मेरो घर पुग्ने बाटो यस्तो छ। बिजोग हेर्नु न, घल्ट्याङ घल्ट्याङ जे जे भए पनि घर पुग्ने एउटा वातावरण चाहिँ बनेको छ। पहिला जस्तो हिँडेर आउनु परेको छैन। ठिकै छ। पानी यसरी बोकेर आउनुपर्छ हाम्रो दाजुभाइहरू। ल हेर्नु, पानीको बिजोग, तिन चारवटा खानेपानीको लाइन छ तर पानी आइदिँदैन। ल मेरो घरदेखि साह्रै उहाँ माथि ऊ यतापट्टि यो लेफ्ट साइडको त्यो चाहिँ मेरो घर हो। त्यो देखेको घर मेरो घर हो। अब यहाँ बाइकलाई पार्किङ गर्छु टक्क पारेर, अनि हुइ हुइ यता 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 हान्दे भाइ हान्दे ऊ त्यहाँ लगेर बाइक राख्छु। अनि राखिसकेपछि चाहिँ अब घरतिर गएर आजलाई चाहिँ अब भिडियो यति नै। अब त्यही पनि यति छोटो छोटो गर्दा गर्दै पनि 35-36 मिनटको भिडियो भयो। हेरिदिनु भयो, खुसी लाग्यो होइन। ल हेर्नु त मेरो घर यहाँ माथि हो। सबै हाम्रोतिर त्यही जस्ता टायल होइन यस्तै छ। घर जाने बाटो यस्तो छ है, बाइक जाँदैन माथि, लाने नै हो भने त जान्छ तर म लाँदिनँ, यहीँ तलै राख्छु। हाम्रो गाउँमा खासै चोरी चकारी चाहिँ हुन्थेन, अब अहिले भयो भने त के गर्ने होइन। र सबैजनालाई अब आजलाई चाहिँ मैले अब बिदा माग्छु। के कस्तो लाग्यो भिडियो होइन, सबैजनाले प्रतिक्रिया दिनु होला। अब म चाहिँ घर आइपुगेँ होइन, सबैलाई मैले चाहिँ अब बाई बाई भने है त। Okay, bye bye.